जिल्ला प्रशासन कार्यालय पर्वतले जिल्लाभित्रका सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण भएको बारेमा विवरण माग गरेको छ। जिल्लाका सातवटै पालिका र सम्बन्धित सरकारी निकायसँग अतिक्रमित जग्गाको विस्तृत विवरण माग गरेको हो। गृह मन्त्रालयको निर्देशन अनुसार पर्वत प्रशासनले अतिक्रमण भएको जग्गाको पहिचान, वर्तमान अवस्था र भोग चलनबारे यथार्थ सूचना संकलन थालेको प्रशासनले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायको चाहिँ यो अतिक्रमण सार्वजनिक तथा सरकारी जग्गालाई अतिक्रमण मुक्त गराउँदा सुरक्षाको प्रत्याभूति गर्नुपर्ने दायित्व हाम्रो रहन्छ। त्यसैलाई मध्यनजर गरेर सुरक्षा चुनौतीहरू के हुन सक्छन्, पर्वत जिल्लाको अवस्था कस्तो छ भन्ने कुरालाई इभ्यालुएसन गर्ने सन्दर्भमा हामीले पर्वत जिल्लाका सातवटै पालिका र सबै सरकारी कार्यालयहरूलाई पर्वत जिल्लाभित्रका सरकारी र सार्वजनिक जग्गाहरू कोही कसैबाट अतिक्रमणमा परेका छन् भने र त्यसलाई अतिक्रमण मुक्त गराउनु पर्ने अवस्था भए विवरण चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा पठाइदिनु हुन भनेर हामीले पत्रचार गरिसकेका छौँ।
प्राप्त विवरणका आधारमा मन्त्रालयको स्वीकृतिपछि चरणबद्ध रूपमा अतिक्रमण हटाइने तथा सुरक्षा निकाय समेत परिचालन गरिने प्रशासनले जनाएको छ। सदरमुकाम कुस्मा बजारसँगै पालिकाका केन्द्रमा सरकारी जग्गा अतिक्रमण भएको गुनासो छ।
8-10 वर्षै भयो। पहिला यतातिर थियो, यता पनि मान्छे त थियो कि यो होटलको लागि व्यापार गर्नुको लागि पहिलेदेखि यता थियो।
सदरमुकाम भएको कुस्मा नगरको ठुली पोखरी, खौला लाकुरी, साइकल चोक बजार, बडागाउँ कैया लामो पुल आसपास बढी मात्रामा अतिक्रमण भएको सर्वसाधारणको भनाइ छ।